अहिले तिजको माहौल छ। तिजको माहौलमा लोकप्रिय गायिका हाम्रो आदरणीय दिदी विष्णु माझी दिदी जुन चरी जेलेमा गीत एकदमै धेरै चर्चामा छ हैन। सँगै तपाईँ त 19-20 वर्ष भयो यही क्षेत्रमा लाग्नु भएको, सँगै विष्णु माझी दिदीको बारेमा धेरै कुराहरू पनि थाहा हुन सक्छ तपाईँलाई, थाहा हुनैपर्छ हैन। दिदीसँग पनि धेरै सहकार्य पक्कै गर्नुभएको छ तपाईँले।
अवश्य पनि।
थोरै जाऊँ न दाइ, अहिले दर्शकहरूले धेरैभन्दा धेरै खोज्नु भएको छ विष्णु माझी दिदीलाई।
ठिक छ। सबैभन्दा पहिला त यो पालि तिजमा गीत सङ्गीतहरू धेरै आए। पहिला हामी फेस टु फेसै कुरा गर्थ्यौँ नि, नगरे होइन नि त।
कस्तो स्वभाव
त्यसैले एकचोटि अन्तर्वार्ता चाहिँ लिनु पर्यो दाइ, बरु म कहाँ भन्नुहुन्छ, के गर्नुहुन्छ, कसरी हुन्छ, बरु हामी आउँछौँ भन्ने कुरा गर्दाखेरि चाहिँ दाइले जहिले पनि टार्ने होइन, जहिले पनि टार्ने, दिदीले अन्तर्वार्ता दिन्न भन्ने खालको कुराहरू गर्ने। त्यसले गर्दा पनि हामीले त्यो कैद गर्न चाहिँ सकेनौँ। मलाई लाग्छ सम्भवतः नेपालमा अन्तर्वार्ता सायद उहाँको रेडियोमा छैन होला जस्तो मलाई लाग्छ।
तपाईँले पनि लिन पाउनु भएन
मैले पनि लिन पाइनँ। दिदीको चाहिँलाई भेट्न जाँदाखेरि अब धेरै श्रोताको अनुरोध भइसकेपछि हामीले चाहिँ के एउटा प्लान बनायौँ भने सन्देश र मैले चाहिँ त्यो बेलामा अब प्रिज्मामा दिदी गीत गाउन आउनुहुन्छ, त्यहाँ जाउँ होइन, प्रिज्मा स्टुडियो बबरमलमा भनेर हामीले चाहिँ त्यो बेला एउटा खालको माहौल बनायौँ र सन्देश र म चाहिँ गयौँ।
कृष्णा स्टुडियोमा?
भर्खर भर्खर मोबाइलको सुरुवात भएको बेला थियो, याद पनि छ मलाई, हाम्रो एउटा सानो 3110 मोडलको नोकियाको मोबाइल थियो होइन। दिदीले गीत गाएर बाहिर निक्लिनु भयो, अनि भर्याङमा थियौँ हामी होइन, उक्लिँदै थियौँ हामी, दिदी माथि ओर्लिँदै हुनुहुन्थ्यो, बिचमा हाम्रो कुरा भयो। त्यसपछि दिदीसँग कुरा गर्दै गर्दा अब उहाँसँग त अन्तर्वार्ता लिउँ भन्ने कुरा हुन्न थियो। अनि मैले चाहिँ उहाँको मलाई लाग्छ सन्देश, मैले नै हो, मैले सन्देशले चाहिँ कुरा गर्ने, मैले चाहिँ मोबाइल अन गरेर उहाँको रेकर्ड गरेका थियौँ कि लगभग मसँग विष्णुमाई दिदीको चाहिँ हामीले त्यो बेला रेकर्ड गरेका थियौँ। लगभग 8-10 मिनट रेकर्ड भएको थियो होला। कहाँबाट के भयो होइन दिदीले थाहा पाउनुभयो, दाइ पनि त्यहीँ आउनु भएको जस्तो लाग्छ मलाई, त्यो अलिकति अब लामो समयको कुरा हो। अनि उहाँले चाहिँ त्यो मोबाइल थोतेर भर्याङमा फालिदिनु भयो कि भनौँ सिम एकातिर होइन, त्यसको चाहिँ रिसमै फालिदिनु भयो। किनभने तैँले किन यसरी लिस् भन्ने, किनभने हाम्रो सन्देश खड्काजी त्यो बेला एकदम छुच्चो स्वभावको थियो, कलाकारले जे भन्छन् जे गर्छन् त्यो कुराहरू रेडियोमा गएर प्रष्ट भनिदिन्थ्यो। अनि विष्णु दिदी चाहिँ अब विष्णु माझीको यस्तो, सुन्दरमणि दाइले यस्तो गरे भन्ने खालको कुरा त्यही बेलादेखि थियो नि त। त्यसले गर्दाखेरि चाहिँ अन्तर्वार्ता नै नदिने, हाम्रो सन्देशसँग एकदम रिसाउने, सन्देशको कारणले गर्दा मसँग नै रिसाउने। अनि त्यो मोबाइलको त्यो फुट्यो, त्यसपछि त्यो भाँच्न लगाउनु भयो दाइले होइन। त्यसपछि त्यो त्यत्तिकै भयो, मेमोरी कार्ड पनि गयो त्यो बेला होइन।
जस्तो मेमोरी कार्ड
त्यो बेला अब अन्तर्वार्ता त्यसरी लिन सकेन, सायद त्यो लिएको भए आज कस्तो हुन्थ्यो होला जस्तो पनि लागिरहेछ होइन। जस अब विष्णु दिदीले त्यो बेलामा सुन्दरमणि दाई विष्णु दिदीहरूले चाहिँ हाम्रो मोबाइल फुटाइदिनु भएको छ, सन्देश खड्का र मैले बोकेको त्यो बेलाको मोबाइल फुटाइदिनु भएको छ। त्यो एउटा गाउँलेपनमा भनौँ, एउटा गाउँले जीवनको जस्तो चाहिँ उहाँको परिपाटी थियो, स्वभाव पनि त्यस्तै थियो, मुसुक्क हाँस्नु चाहिँ हुन्थ्यो होइन। अब उहाँ विशेष गरी पहिरन लाउने, विशेष गरी कुर्ता सुरुवालै लाउनुहुन्छ उहाँले त्यो बेलादेखि नै, आज पनि कुर्ता सुरुवालै लगाएको देखिन्छ हेर्दा पनि। विष्णु दिदी सन् त 58-59तिरबाट सायद इन्ट्री भएको हुनुपर्छ, 58-59 जस्तो लाग्छ मलाई।
58 59।
त्यसपछि उहाँ सुरुवाती दिनहरूमा मुख खोलेरै गाउनुहुन्थ्यो। पछि बिचको समय मलाई लाग्छ 67-68बाट होला, 66 67-67बाट चाहिँ उहाँले पर्दा लगाएर गीत गाउन थाल्नु भएको हो होइन।
तपाईँलाई याद छ है? तपाईँलाई थाहा छ दाइ?
याद छ।
देवी भाउजू तपाईँको कतिको राम्रो थियो विष्णु माझी दिदीसँग, के थियो, कस्तो थियो सम्बन्धहरू,
सम्बन्ध त्यस्तो नजिकको पनि होइन, टाढाको पनि होइन।
Hi hello.
Hi हेलो हाई हेलो ठिक्कको।
hi hello, ठिक्क कतिको बोल्नुहुन्थ्यो
बोल्न पहिला त कुराकानी त अलिअलि त्यस्तो धेरै त होइन, अब पहिला त्यस्तो धेरै कुराकानी त भएको छैन, एक दुईचोटि भेट भएर सामान्य कुराकानी यस्तो गर्थ्यो है, यस्तो हुन्थ्यो गाउँमा, यस्तो हुन्थ्यो भन्ने त्यो कुरा मात्रै भयो त। ऊ विष्णुले त बिर्सी पनि सक्यो कि कुन्नि के उमेर के गीत गाउनु सुरु गरेको,
यस्तो होइन, गीत गाउनको लागि
गीत गाउन सुरु गर्नुभएको?
गीत गाउनु सुरु गरेको त हामीले के अरे विष्णुले र मैले सुरु गर्ने बेलामा 2-2 हजार रेटबाट सुरु गरेको के।
स्टुडियोमा गीत गाउँदाखेरि होइन?
के अरे दाइले के अरे पूर्ण गुरुङ दाई हुनुहुन्थ्यो म्युजिक एरेन्जर, जुजु गुरुङ दाई हुनुहुन्थ्यो म्युजिक एरेन्जर काठमाडौँ डिजिटलमा।
2 पछि 5 पुऱ्याउनु भयो त्यस्तै होला। काठमाडौँ डिजिटलमा, त्यो बेलाको स्टुडियो नै काठमाडौँ डिजिटलै हो पिसिएस।
अनि त्यति बेला दाईहरूले बनाइदिनु भएको रेट, अनि विष्णु माझीको नि 2000 मेरो नि 2000 बनाइदिनु भएको त्यति बेला दाईले भनेको, मलाई त के थाहा, विष्णुको यति तिम्रो नि यति भनेर। अनि त्यति बेला चाहिँ 2-2 हजार ल्याएर गीत गाउँथ्यौँ कि हामीले, भोकल गर्थ्यौँ कि अगाडि के
त्यो बेला 15 वर्ष अगाडि, त्यही 15-16 त्यस्तै होला।
15 वर्ष अगाडि जस विष्णु माझी दिदी र देवी दिदी सँगसँगै नै निरन्तरता हुनुभयो।
61 साल र अहिले 77 भनेपछि कति भयो र 61 सालतिर के
त्यही हो, मैले सुरुवातमा जुन भने नि 60-61 यस्तै हो। अब हामी पनि, म 60-61 60बाट रेडियोमा लागेँ, त्यही बेलादेखि देवीहरूको भनेर गीत बजाउन लागेँ जस्तो लाग्छ होइन।
अवार्ड पाएको भनेर भन्नै बिर्सिन्छु नि त।
मैले त अवार्ड पाएको। यसमा ढकाल हो, किन सबै ठाउँ भनिदिनु पर्यो भनेर नि, त्यही भएर ल धन्यवाद।
बुढा भन्छ न, राजु ढकाल मेरै बुढा।
लोकदोहोरीको क्षेत्रमा देवी घर्ती राजु ढकालको भने सबैलाई थाहा छ नि होइन?
भ्याइयो।
राजु ढकाल देवी
होइन, कोहीलाई त थाहा हुन्न रहेछ,
राजा रानी
राजा रानी।
छैन रहेछ कसैलाई त थाहा नभएको मान्छेहरू पनि भेटाउँछु मैले धेरै।
हो र?
ए नि बरै हो नि बरै, बाटो छेक्यो आँसुका धाराले, हाँस्न पाइन म कर्म हाराले, मेरो त भाग्य नै खोटो छ अरे। ए नि बरै हो नि बरै, आयो कोरे खाने छोटो छ अरे, आयो कोरे खाने छोटो छ अरे। हो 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 ल ल ल ल ल।
स्वागत छ चन्द्रमणि दाईसँगै सञ्चिताजी।
धन्यवाद धन्यवाद धन्यवाद।
धन्यवाद।
कस्तो अप्ठ्यारो लाग्ने कि, किनकि हामी क्यामेराभन्दा अगाडि र क्यामेराभन्दा पछाडि अलिकति फरक छौँ नि त, सँगै यो अलिकति अप्ठ्यारै हुँदो रहेछ। एनवाई बधाई छ तपाईँलाई।
Thank you so much, धन्यवाद दाइ।
मेरो तर्फबाट पनि बधाई छ है।
तर दाईको घाँटीमा पनि माला देखिरहेको छु होइन, यो चाहिँ
होइन, अब आज यो सामना म्युजिक प्रणालीले आयोजना गरेको यो दोस्रो साधना म्युजिक एवार्ड 2078मा छौँ र विशेष गरी अब अतिथिकै रूपमा भएको हिसाबले माला देखेको होइन, म अवार्डेड चाहिँ होइन होइन।
तपाईँले चाहिँ कुन विधाबाट पाउनुभयो अवार्ड?
मैले चाहिँ बेस्ट मोडलबाट पाएको साधना दोस्रो म्युजिक अवार्ड। धेरै धेरै धन्यवाद साधना म्युजिक अवार्ड अनि सामना सानुलाई अनि सम्पूर्णलाई मलाई सपोर्ट गर्नुहुने।
जस्तो सञ्चिताजी होइन, आज यति राम्री भएर आउनु भएको छ कि होइन,
त्यही त, म यति राम्रो मान्छे, राम्री मान्छेसँग बस्नु पाएको छु आज हेर न।
कति टाइम लाग्यो तपाईँलाई यति राम्री हुनलाई?
लाग्यो 2 घन्टा, 2 घन्टाभन्दा बढी लाग्यो। मलाई यति धेरै राम्रो बनाइदिने सुजिता श्रेष्ठ, हेयरदेखि लगेर मेकअप, उहाँलाई धेरै धेरै धन्यवाद भन्छु।
उहाँलाई धन्यवाद हो।
सुजुलाई भनेपछि अब हामीले पनि खबर गर्नुपर्ने भयो होइन त, हामीलाई पनि राम्री हुनु पर्यो भने चाहिँ
हेयरहरू पऱ्यो भने चाहिँ पऱ्यो खबर गर्न, उसले चाहिँ मलाई जे होस् आज राम्रै बनाइरहेछ।
व्यस्तता कतिको बढिरहेछ?
अहिले पछिल्लो क्रममा त खासै छैन, कामहरू गरेको छैन मैले अहिले, ठिकै ठिकै
सायद कोभिडकै कारण होला होइन सञ्चिता?
कोभिडको कारणले। हजुर दाइ।
अब
तिजको त खासै गर्नु भएन नि
तिजको एउटा गीत गरेँ मैले, सिसी पौडेल दाइले सम्झिनु भएको थियो, एउटा गीत गरेँ, त्यति नै हो।
चन्द्रमणि दाई, तपाईँ त रेडियोतिर व्यस्त हुनुहुन्छ, लाइभहरू देखिरहेको हुन्छ फेसबुकमा।
हजुर, अब अवश्य पनि अब कर्म निरन्तर अगाडि बढिरहेछ। विशेष गरी हामी रेडियोमै समर्पित छौँ र रेडियोमा पनि लोकदोहोरी क्षेत्र होइन अगाडि बढाइरहेका छौँ र लोकगीत र सङ्गीतको संरक्षण सम्वर्धनका लागि नै हाम्रा यात्राहरू चाहिँ अगाडि बढिरहेछन्।
दाईको आवाजमा कति जादु छ है, किनकि सानैबाट दाईको आवाज सुन्दै आएको होइन, अहिले यसरी प्रत्यक्ष भेट्न पाएर यसरी अन्तर्वार्ता लिन पाउनु भनेको पनि एउटा भाग्यको कुरा पनि हो होइन।
जादु अब मलाई चाहिँ त्यस्तो लाग्दैन होइन।
दाईको आवाजमा त्यो जादु होइन, सँगै त्यो बोल्ने मिठास हुन्छ नि, एकदमै मिठो मिठो छ दाई तपाईँको।
अब त्यो गड गिफ्ट भन्छ नि, अब सबैलाई एक एकवटा दिया हुन्छ, सायद मलाई बोल्नकै लागि पठाएको थियो होला र त आज सबैले मन पराइदिनु भएको छ।
तर रेडियोमा काम गर्ने सहकर्मीहरू होइन, कति त रेडियोबाट छुटेर पनि अरू अन्य व्यवसायमा लाग्नु भएको छ, तर चन्द्रमणि दाई चाहिँ निरन्तरता रेडियोमै लागिराख्नु भएको छ, यसको कारण चाहिँ दाई?
अब यसको कारण त्यही हो, म चाहिँ विशेष गरी यहीँ किन रहेँ भन्दाखेरि अब सबैलाई चाहिँ एक एकवटा मोह चढ्यो होइन, कोही साथीहरू कहाँ पुग्नुभयो। आज मसँगै सहकारी मेरो साथी मैले सन्देश कुमार खड्कालाई सम्झिनँ भने मलाई पाप लाग्छ, त्यसैले म उसलाई सम्झिन्छु। सन्देश खड्का आज अमेरिकामा छ र हिजोको दिनमा आजभन्दा लगभग 2 दशककै समय अगाडि हामी रेडियोमा सँगै थियौँ।
सँगै काम
तत्कालीन समयको रेडियो सिटी एफएमबाट हामीले यात्रा सुरु गरेका थियौँ। त्यही अब कार्यक्रमको नाम बिहान स्वर्गा थुङ्गा थियो, बेलुका चाहिँ लोकगुन्जन भन्ने थियो होइन।
कार्यक्रमको नाम पनि थाहा छ मलाई दाई।
लोकगुन्जनबाट चाहिँ एउटा समाजमा फरक खालको लोकदोहोरीमा चाहिँ एउटा शैली आएको थियो। त्यो विशेष गरी हामी त्यहाँ चाहिँ लोकदोहोरी भन्ने बित्तिकै नमस्कार म चाहिँ यो भनेर आउनुपर्छ भन्ने मान्यतालाई चाहिँ हामीले तोडेर के छ कस्तो छ भन्ने होइन, तर म एउटा साथीसँग जिस्किँदै प्रोग्राम चलाउने चाहिँ त्यो खालको शैली चाहिँ हामीले विकास गरेका थियौँ।
अत्यन्तै प्यारो पनि छ होइन लोकसङ्गीत सँगै अब सञ्चिताजी पनि त्यही भएर त लोकसङ्गीतमै आबद्ध हुनुहुन्छ होइन।
हजुर
अब सबभन्दा ठुलो कुरो माटोको सुगन्ध हो होइन। हामी लोकसङ्गीतमा हाम्रो माटोको सुगन्ध पाउँछौँ र त हामीलाई चाहिँ यही क्षेत्रमा यात्रा गर्न मन लाग्छ नि होइन सञ्चिता?
हो नि दाइ, मैले पनि दाइको प्रोग्राममा पहिला गएको थिएँ दाइ, कति वर्ष अगाडि मलाई बोलाइसकेको थिएँ, अलिकति अगाडि, एकदमै रमाइलो भएको थियो।
सञ्चिता अलिकति अगाडि, 2-3 वर्ष अगाडि होला।
मलाई पनि एकदम धेरै मनपर्छ दाइको। अब सबैजनाले अब मिडिया मतलब रेडियो सबैजना भएर त अब हामी कलाकारलाई अलिकति सपोर्ट पनि त भइरहेछ होइन, सबैजनाको साथ सपोर्टले गर्दाखेरि नै कलाकारहरूलाई धेरै राम्रो भएको छ मलाई।
सपोर्ट।
चन्द्रमणि दाई, अहिले तिजको माहौल छ, तिजको माहौलमा लोकप्रिय गायिका हाम्रो आदरणीय दिदी विष्णु माझी दिदी जुन चरी जेलेमा गीत एकदमै धेरै चर्चामा छ होइन।
हजुर।
सँगै तपाईँ त 19-20 वर्ष भयो यही क्षेत्रमा लाग्नु भएको, सँगै विष्णु माझी दिदीको बारेमा धेरै कुराहरू पनि थाहा हुनसक्छ तपाईँलाई, थाहा हुनैपर्छ होइन। दिदीसँग पनि धेरै सहकार्य पक्कै गर्नुभएको छ तपाईँले।
अवश्य पनि।
थोरै जाऊँ न दाइ, अहिले दर्शकहरूले धेरैभन्दा धेरै खोज्नु भएको छ विष्णु माझी दिदीलाई।
ठिक छ। सबैभन्दा पहिला त यो पालि तिजमा गीत सङ्गीतहरू धेरै आए। अलिकति अगाडिबाट अलिकति वाद विवादहरू पनि गीत सङ्गीतहरूमा आए। जब चरी जेलैमा गीतले चाहिँ इन्ट्री गर्यो नि, त्यसपछि यो सामाजिक सञ्जाल, यो टिकटकहरू अलिकति फोहोरी भइरहेको भन्ने एउटा जनगुनासो थियो, त्यसलाई चाहिँ बढारेको आभास यो चरी जेलैमा गीतले गरेको छ।
हजुर हजुर दाइ,
र अब यो गीत गाउने गायिका हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रकी कोकिल कण्ठकी रूपमा हामीले एकदम लिन्छौँ र विष्णु माझी भन्ने बित्तिकै लोकदोहोरीमा चाहिँ एउटा होइन रानीकै रूपमा हामी लिन्छौँ र उहाँले गाउनुभएको यो चरी झेलैमाले एउटा जुन सफलता हासिल गरेको छ, साँच्चीकै यो यसमा चाहिँ एउटा टिपिकल छ, लोकपन छ होइन, र आम श्रोता र दर्शकले रुचाएको चाहिँ यसमा छ।
हजुर
अब अलिकति कुराकानी गर्नुपर्दा जुन अब विष्णु माझी दिदीकै कुरा आयो गीत भनिसकेपछि सबभन्दा पहिला त सुन्दरमणि दाईले यो गीतको सिर्जना गर्नुभएको छ, उहाँलाई साधुवाद भन्न चाहन्छु। र अहिलेको चरी जेलैमा मलाई लाग्छ पुतलीको भट्टी 17 भाग हुनुपर्छ होइन, भाग 17 को रूपमा यो साङ्गीतिक बजारमा आएको छ र प्रत्येक वर्ष निकाल्दाखेरि आज 17वटा वर्ष चाहिँ यसले पार गरिसकेको छ पुतलीको भट्टी पसले यो देखि लिएर अहिलेसम्म आइपुग्दाखेरि।
हजुर हो दाइ,
अब सहकार्यको कुरा गर्नुपर्दा हामीले रेडियोमा उहाँका गीतहरू धेरै बजायौँ र विशेष गरी नेपाली लोकदोहोरीमा हामीले चिनेदेखि मलाई लाग्छ विष्णु दिदी सन् त 58-59तिरबाट सायद इन्ट्री भएको हुनुपर्छ, 58-59 जस्तो लाग्छ मलाई।
58 59। हजुर
त्यसपछि उहाँ सुरुवाती दिनहरूमा मुख खोलेरै गाउनुहुन्थ्यो। पछि बिचको समय मलाई लाग्छ 67-68बाट होला, 66 67-67बाट चाहिँ उहाँले पर्दा लगाएर गीत गाउन थाल्नु भएको हो होइन।
तपाईँलाई याद छ है? तपाईँलाई थाहा छ दाइ
याद छ पहिला हामी फेस टु फेसै कुरा गर्थ्यौँ नि, नगरे होइन नि त।
कस्तो स्वभावको हुनुहुन्थ्यो? अलिकति जाऊँ न दाइ, दर्शकहरूलाई एकदमै चासो रहेको कुरा हो अहिले होइन।
अब अलिकति शालीनता होइन, अलिकति अर्कै टाइपको हुन्छ नि, त्यो एउटा गाउँलेपनमा भनौँ, एउटा गाउँले जीवनको जस्तो चाहिँ उहाँको परिपाटी थियो, स्वभाव पनि त्यस्तै थियो, मुसुक्क हाँस्नु चाहिँ हुन्थ्यो होइन। अब उहाँ विशेष गरी पहिरन लाउने, विशेष गरी कुर्ता सुरुवालै लाउनुहुन्छ उहाँले त्यो बेलादेखि नै, आज पनि कुर्ता सुरुवालै लगाएको देखिन्छ हेर्दा पनि। र अब अहिले हामीले जब 67 पछि चाहिँ हामीले पनि उहाँसँग त्यो संवाद गर्न पाएका छैनौँ र विशेष गरी लोकगीतको सङ्गीतको कुराकानी गरिरहनु पर्दा हामीलाई यति धेरै दर्शक श्रोताहरूको चाहिँ अनुरोध आउँथ्यो कि तपाईँहरूले किन विष्णु माझीलाई ल्याउन सक्नुहुन्न अन्तर्वार्तामा भन्नुहुन्थ्यो होइन।
हजुर
अब हामीमा पनि एउटा चाहिँ विषम ऊ थियो कि के गर्ने, अब लोकदोहोरीको क्विन हुन् होइन, राम्रो छ, दुनियाँले मन पराएको छ, तर उहाँ अन्तर्वार्तामा नजाने। अन्तर्वार्ताको लागि बोलाउनु पऱ्यो भने सुन्दरमणि दाईसँग कुराकानी गर्नु पर्थ्यो। सुन्दरमणि दाईलाई गऱ्यो, अब उहाँको बोल्ने त्यही हो, अँ कान्छा अब दिदीको चाहिँ कुरा अहिले नगर, अरू कुरा गर्ने भए कुरा गर, नभए जा भन्ने खालको हुन्थ्यो नि, त्यो खालको चाहिँ दाईले त्यो खालको कुरा गर्नुहुन्थ्यो।
हजुर
अनि मैले धेरै कोसिस सुन्दरमणि दाईसँग गरेँ, दाई अब धेरै श्रोताको अनुरोध छ, त्यसैले एकचोटि अन्तर्वार्ता चाहिँ लिनु पऱ्यो दाई, बरु म कहाँ भन्नुहुन्छ, के गर्नुहुन्छ, कसरी हुन्छ, बरु हामी आउँछौँ भन्ने कुरा गर्दाखेरि चाहिँ दाईले जहिले पनि टार्ने होइन, जहिले पनि टार्ने, दिदीले अन्तर्वार्ता दिन्न भन्ने खालको कुराहरू गर्ने। त्यसले गर्दा पनि हामीले त्यो कैद गर्न चाहिँ सकेनौँ। मलाई लाग्छ सम्भवतः नेपालमा अन्तर्वार्ता सायद उहाँको रेडियोमा छैन होला जस्तो मलाई लाग्छ।
तपाईँले पनि लिन पाउनु भएन
मैले पनि लिन पाइनँ, तर लिन नपाइनँ भन्दा पनि अब त्यो एउटा हामीले पनि एउटा खालको चाहिँ कस्तो धेरै श्रोताहरूको अनुरोध आइसकेपछि एउटा प्रसङ्ग पनि छ, दिदीको चाहिँलाई भेट्न जाँदाखेरि अब धेरै श्रोताको अनुरोध भइसकेपछि हामीले चाहिँ के एउटा प्लान बनायौँ भने सन्देश र मैले चाहिँ त्यो बेलामा अब प्रिज्मामा दिदी गीत गाउन आउनुहुन्छ, त्यहाँ जाउँ होइन, प्रिज्मा स्टुडियो बबरमलमा भनेर हामीले चाहिँ त्यो बेला एउटा त्यो एउटा खालको माहौल बनायौँ र सन्देश र म चाहिँ गयौँ।
कृष्णा स्टुडियोमा।
भर्खर भर्खर मोबाइलको सुरुवात भएको बेला थियो, याद पनि छ मलाई, हाम्रो एउटा सानो 3110 मोडलको नोकियाको मोबाइल थियो होइन त्यो बेलामा।
हजुर।
अनि सन्देश र म गयौँ, अनि दिदीले गीत गाएर बाहिर निक्लिनु भयो, अनि भर्याङमा थियौँ हामी होइन, उक्लिँदै थियौँ हामी, दिदी माथि ओर्लिँदै हुनुहुन्थ्यो, बिचमा हाम्रो कुरा भयो। त्यसपछि दिदीसँग कुरा गर्दै गर्दा अब उहाँसँग त अन्तर्वार्ता लिउँ भन्ने कुरा हुन्न थियो। अनि मैले चाहिँ उहाँको मलाई लाग्छ सन्देश मैले नै हो, मैले सन्देशले चाहिँ कुरा गर्ने, मैले चाहिँ मोबाइल अन गरेर उहाँको रेकर्ड गरेका थियौँ कि लगभग मसँग विष्णुमाई दिदीको चाहिँ हामीले त्यो बेला रेकर्ड गरेका थियौँ। लगभग 8-10 मिनट रेकर्ड भएको थियो होला, कहाँबाट के भयो होइन दिदीले थाहा पाउनुभयो, दाइ पनि त्यहीँ आउनु भएको जस्तो लाग्छ मलाई, अलिकति अब लामो समयको कुरा हो। अनि उहाँले चाहिँ त्यो मोबाइल थोतेर भर्याङमा फालिदिनु भयो कि। अब म चाहिँ के भयो भने म चाहिँ भर्याङतिर खोज्न गएँ, अब मोबाइलको भनौँ सिम एकातिर होइन, त्यसको चाहिँ रिसमै फालिदिनु भयो। किनभने तैँले किन यसरी लिस् भन्ने, किनभने हाम्रो सन्देश खड्काजी त्यो बेला एकदम छुच्चो स्वभावको थियो, कलाकारले जे भन्छन् जे गर्छन् त्यो कुराहरू रेडियोमा गएर प्रष्ट भनिदिन्थ्यो। अनि विष्णु दिदी चाहिँ अब विष्णु माझीको यस्तो, सुन्दरमणि दाइले यस्तो गरे भन्ने खालको कुरा त्यही बेलादेखि थियो नि त। त्यसले गर्दाखेरि चाहिँ अन्तर्वार्ता नै नदिने, हाम्रो सन्देशसँग एकदम रिसाउने, सन्देशको कारणले गर्दा मसँग नै रिसाउने। अनि त्यो मोबाइलको त्यो फुट्यो, त्यसपछि त्यो भाँच्न लगाउनु भयो दाइले होइन, त्यसपछि त्यो त्यत्तिकै भयो, मेमोरी कार्ड पनि गयो त्यो बेला होइन।
जस्तो मेमोरी कार्ड
त्यो बेला अब अन्तर्वार्ता त्यसरी लिन सकिएन, सायद त्यो लिएको भए आज कस्तो हुन्थ्यो होला जस्तो पनि लागिरहेछ होइन। जस अब विष्णु दिदीले त्यो बेलामा सुन्दरमणि दाई विष्णु दिदीहरूले चाहिँ हाम्रो मोबाइल फुटाइदिनु भएको छ, सन्देश खड्का र मैले बोकेको त्यो बेलाको मोबाइल फुटाइदिनु भएको छ। अब अहिले त संसारको विकास भएको छ होइन, अब त्यो बेलामा लोकगीत र सङ्गीत चलाउनको लागि चाहिँ रेडियो नै प्रमुख थियो नि त, त्यसैले हरेक कलाकार साथीहरू चाहिँ रेडियोसँग ठोकिनुहुन्थ्यो। त्यही हो, अब त्यस्तो प्रसङ्गहरू छ।
दाइ ठिक छ भाउजूसँगै ऋतुजी?
नमस्ते, धन्यवाद,
Thank you.
हातमा अवार्ड देखिरहेको छु मैले, बधाई छ यहाँ सम्पूर्णलाई फेरि पनि।
Thank you so
Thank you so much.
thank you so much. मैले त उता राखेको छु,
हो त नि,
समातेको समातै गरेर हिँड्न धो भयो कि त्यहाँ राखेको छु, अनि त्यही भएर।
कति अवार्ड हो भाउजू तपाईँको यो?
कति अवार्ड त कतिवटा त्यस्तो धेरै त होइन, तर दिमागमा छैन यति भनेर गएर पाउनु त भयो।
तर धेरै पाउनु भइसक्यो नि,
अवार्ड पाएको धेरै वर्ष भयो कि।
कुन विधाबाट पाउनु भएको?
लोकदोहोरी गायिका, सर्वोत्कृष्ट लोकदोहोरी गायिका पन्कीचरी।
तपाईँ त सदैव उत्कृष्ट।
सदाबहार गायिका हुनुहुन्छ, हामी पनि सधैँ भन्छौँ देवी घर्ती भन्ने
सदाबहार।
हामी सधैँ छौँ, सबै सदाबहार हौँ के।
बित्तिकै सबै छौँ, सधैँ सदाबहार भन्छौँ हामी। यहाँ
ओके ऋतुदी, सबै कुराहरू सुजदेखिबाट ड्रेसदेखिबाट होइन सबै कुराहरू एकदमै मिलाएर आउनु भएको छ। कति टाइम लाग्यो यति राम्री हुनलाई?
त्यति धेरै टाइम लाग्दैन, साडी लाउन चाहिँ अलि टाइम नै लाग्छ, त्यति टाइम लाग्दैन।
धेरै नै फरक हुनुभएको छ होइन पहिलाभन्दा अहिले?
फरक त के हुनु, अलिकति कलर धेरै भएको छ कपालमा, त्यही हो।
कुन विधाबाट पाउनु भएको तपाईँले चाहिँ?
नवगायिकाबाट, हजुर, नवगायिकाबाट, मञ्चरी गीतबाट।
ओके देवी भाउजू, तपाईँको त अस्ति भर्खरै मात्र एनीबारे गीत आएको छ होइन, कस्तो रेस्पोन्स आयो?
हिजो हिछारी अस्ति, हिछारी अस्ति आएको, एकदमै राम्रो रेस्पोन्स आइरहेको छ त्यो गीतको चाहिँ।
रेस्पोन्स कस्तो आयो?
गाउन पठाउनु होला, घाँटी ठिक्क पार्नु पर्यो।
तर यसपालि देवी भाउजूको लौरी हरायो गीत त आएन नि,
लौरी हरायो यसपालि भएन सहकार्य दाइसित।
त्यो चाहिँ किन?
दाइ गर्ने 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 भन्दा भन्दै के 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 मिलेन के मिलेन के।
कोरोनाले लग्यो होला सायद होइन,
अन्त बिचमा एकछिन दुई तिन दिनको के भन्छ अरे त्यो गोलमाल भयो क्या, 2-3 दिनको त्यो फोन कन्ट्याक्ट नभएको भएर।
गोलमाल भयो।
अनि हामीलाई भनेर बनाएको गीत उता अर्कोतिर गयो, अनि त्यहाँ त अर्को बनाउनु फेरि टाइम लाग्यो, त्यसो भयो।
तिज आइहाल्यो नि होइन,
तर जस रमाइलो भइरहेको छ, त्यसको गीत आइरहेको छ, दाइ र भाउजू नाचिराख्नु भएको छ टिकटकमा होइन, त्यही नै रमाइलो।
टिकटकमा गीत भिडियोहरू नि गीतहरू नि आयो, आउनु त अरू अरू गीत त त्यो पशुपति दाईसँग चाहिँ सहकार्य गर्न पाइएन भन्ने अरू त।
तर आइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ दर्शकहरूको एक खालको खोजी पनि हुने नै गर्छ होइन।
अब अर्को वर्ष,
अर्को वर्ष। ओके ऋतुदी, के छ तपाईँको अब आउने गीतहरू?
अर्को वर्ष
गीतहरू चाहिँ अहिले चाहिँ तत्कालै छैन, भिडियोहरू चाहिँ भइरहेछ है। तिजको गीतहरू गरियो, यसपालि तिजको गीत चाहिँ गरेन।
किन गर्नु भएन?
अब त्यो हुन यस्तो हो, अब समय पनि त्यस्तै थियो,
हुन त फेरि तपाईँ नाच्नमै व्यस्त हुनुहुन्छ नि त, त्यही भएर नि हो कि?
भिडियोतिर अलि बिजी नै थिएँ, त्यही भएर।
ओके, सबैजना राम्री नै राम्री हुनुहुन्छ चन्द्रमणि दाई होइन?
राम्रीको बिचमा म नराम्रो होइन।
होइन तपाईँ त झन् कुरै नगर्नु।
त्यसमा मलाई नमिसाउनु न,
किन?
होइन राम्रीमा मलाई नमिसाउनु न,
सबभन्दा राम्री दिदी नै हो नि आमा, हामी त राम्री भए पो हो है।
त्यो चाहिँ किन भाउजू?
एकछिन मरिर आन्छु म।
देवी भाउजूसँग यसरी बसिराख्दाखेरि चाहिँ एकदमै रमाइलो वातावरण चाहिँ हुन्छ कि होइन?
अनि त्यो देवीसँग चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै हामी उकाली ओह्राली भन्ज्याङ चौतारी होइन, गाउँपाखै भए जस्तो लाग्छ कि मलाई।
एकदम रमाइलो गर्छिन्छ क्या दिदीले।
कस्तो भने एकदम टिपिकल के होइन।
एफएममा कतिवटा अन्तर्वार्ता लिनुभयो दाइ तपाईँले भाउजूको?
एफएममा त ल्याएको छैन है हामी है, गरेको छैनौँ है, गऱ्यौँ र हामीले गरेको छैन।
एफएममा अब दाइसँग चाहिँ धेरै लियो, दिदीसँग त्यति छैन क्या होइन।
समय किन मिलेन
अब कहिले बोलाएको बेलामा यता टाइम नहुने, कहिले अनि प्रोग्रामहरू परे हुने, त्यस्तो भएको छ।
के नमिल्ने भएर
तर राजुसँग चाहिँ धेरै छ, राजुसँग चाहिँ धेरै छ, किनभने उनीसँग ल फुत्त आयो मोटरसाइकलमा आयो दियो सजिलो हुने। अनि देवीसँग चाहिँ खास त्यो किन नजोऱ्यो होला यत्रो 17-18 वर्ष भइसक्यो।
यस्तो त्यो रेडियोको कार्यक्रम लाइभ हुन्छ, लाइभ जान्छ नि त, अनि रेकर्ड हुँदैन।
हो,
अनि त्यो लाइभ भनेपछि अनि मैले के के बिगार्छु नि त, बिगार्छु भनेर डराएर मैले त जान्न इन्टरभ्यू दिन।
मैले बोलाउनु चाहिँ धेरै पटक बोलाएको छु देवीलाई, बोलाउनु चाहिँ रेडियोमा धेरै बोलाएको छु। र अब देवीका असङ्ख्य गीतहरू हामीले नै हिजोको दिनहरूमा रेडियोमा प्रस्तुत गरेकै हो, नगरे होइन।
भनेपछि डराएरै हो भाउजू?
होइन त्यो होइन, डराएको त्यो खालको डर पनि होइन।
होइन, म साँच्चीकै भन्दाखेरि मलाई इन्टरभ्यू दिन अझै पनि डर लाग्छ क्या। यहाँ जे पाइ त्यही बोलेर यो त युट्युब हो होइन,
यो टेलिभिजन हो, टेलिभिजन
युट्युब होइन, यो युट्युब
टेलिभिजन हो।
यहाँ लेखेको छ
ए हो र,
ए युट्युब
मेगा स्टार टिभी भनेको छ
ए
मेगा स्टार
होइन।
ए
टिभी लेखेको छ।
डर लाग्छ क्या साँच्ची हो त्यो।
टेलिभिजन पनि हो। अनि देवी छ नि युट्युबमा पनि आउँछ, युट्युबमा पनि आउँछ।
होइन, अहिले हामी यहाँ त रमाइलो गरिरहेको छौँ, अब रमाइलो गरेको कुरा हो नि त यो त। अब सिरियस कुराहरू एकदमै के शब्दहरू एकदमै छानेर सिलेक्ट गरेर बोल्नुपर्ने कार्यक्रमहरू हुन्छ नि कोही त।
पछि के निस्किन्छ कस्तो निस्किन्छ थाहै हुँदैन है।
अनि त्यस्तोमा अनि मेरो पात्ताङ पुटुङ शब्दै कता कता जान्छ कता, अनि त्यही भएर मलाई डर लाग्छ क्या बोल्न।
यस्तो नि त भाउजू, अब पहिला यति धेरै मिडिया थिएन, अहिले धेरै मिडिया छ, जताततै युट्युब नै युट्युब होइन, त्यही भएको कारणले गर्दाखेरि पनि हुनसक्छ होइन?
त्यही त, म त
ओके रितु दी सँगै देवी भाउजू सञ्चिताजी सँगै चन्द्रमणि दाई त अब प्रोग्रामतिर हिँड्नुहुन्न होइन? यति बेला तिजको कार्यक्रम भ्याइ नभ्याइ हुनुपर्ने थियो, महोत्सव होइन, जताततै देश विदेशमा, अझ भाउजूलाई त भ्याइ नभ्याइ नै हुने थियो। अब अहिले यो पछिल्लो समयमा 2 वर्ष भयो कोभिडले गर्दाखेरि कलाकारहरू त्यति कार्यक्रममा हिँड्न पाउनु भएको छैन, कलाकारहरूलाई त एकदमै धेरै घाटा पनि लागेको छ नि होइन 2 वर्षमा?
कति लाल बसेर खाँदा त केही जातले नपुग्ने रहेछ के है।
बसी बसी खाऊ, कमाएको सम्पत्ति पनि सबै सकिन्छ,
होइन, कमाइ भइरहन्थ्यो र पो त्यो के अरे आइरहन्थ्यो र पो त, अनि खर्च धान्थ्यो त, अनि नआउने खाने मात्र खर्च मात्र भएपछि त पैसा नआउने भएपछि त कति गाह्रो हुने रहेछ भन्ने कुरा मैले अहिले थाहा पाएको छु क्या।
गाह्रो धेरै गाह्रो।
तर तपाईँ त घरमा बसेर खाएर पनि त खै मोटाउनु भएको छैन त।
उहाँ दुब्लाउनु भएको छ।
खाएर मोटाउनै पर्छ भो, मोटाउने कुरा नगरौँ क्या।
होइन, यो कोरोनाले गर्दाखेरि अब सबैजनालाई गाह्रो भएको छ कि। अब हामी कलाकार भन्दा पनि अब हामीले त कता कता कताबाट म्यानेज गरेर हुन्छ नि त, तर अब हामीभन्दा पनि तल्लो स्तरकोहरू हुन्छ नि त, अब जस्तो सुकुम्बासीहरू भयो होइन, बाटोमा बसेर खाने, उनीहरूले चाहिँ कसरी जिन्दगी जिरा होला, कसरी खाइरह होला, मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि। अनि उनीहरूलाई हेरेर चाहिँ मलाई चाहिँ पुगेको छ है, म चाहिँ एकदम सन्तुष्टि छु है, उनीहरूभन्दा त धेरै नै माथि छु म जस्तो फिल हुन्छ कि। तर अब यो कोरोना नभएको भए सायद सबैको अवस्था यस्तो हुन्थेन होला जस्तो फिल हुन्छ क्या मलाई चाहिँ।
रितु दी, तपाईँ लाइभ दोहोरीमा एकदमै धेरै व्यस्त हुने मान्छे झन्।
हजुर, लाइभ दोहोरीहरू त भइरहेछ त्यो युट्युबको लागि चाहिँ। स्टेज कार्यक्रमहरू चाहिँ छैन, एकदमै टेन्सन हुन्छ कहिलेकाहीँ चाहिँ है। अब सधैँ स्टेज सोहरूमा हिँडिराख्ने मान्छे एकैचोटि अब यसरी बन्द हुँदा त एकदमै टेन्सन चाहिँ हुन्छ।
देवी दी, अहिले यो पछिल्लो समयमा तिज गीत एकदमै धेरै तिजको माहौल होइन, सँगै अहिले विष्णु माझी दिदीसँगै देवी घर्ती दिदी रानी नै हुनुहुन्छ लोकदोहोरी क्षेत्रको होइन?
हजुर,
हो, अवश्य पनि एकदम सही हो।
चन्द्रमणि दाइ मैले सही भने नि?
हो सही हो।
हामीले चाहिँ जुन बेलादेखि देवीका गीतहरू प्रस्तुत गर्न थाल्यौँ त्यही बेलादेखि नै उनी एकदम देवी जस्तै छिन् होइन, सदाबहार छिन्। हामी सधैँ त्यही हो। अब देवीको आफ्नै छुट्टै खालको पहिचान छ, छुट्टै खालको आफ्नो छ। एकदम हामी चाहिँ एकदम सुमधुर स्वरकी धनी सदाबहार गायिका देवी घर्तीको आवाजमा रहेको गीत भनेर प्रस्तुत गर्छौँ होइन। र हिजोको दिनदेखिको सबभन्दा ठुलो कुरो कस्तो भने देवीको निरन्तरता छ कि।
भन्नुहुन्छ होइन रेडियोमा।
अब लोकदोहोरीको क्षेत्रमा गायिकाहरू आउनुहुन्छ तर कहाँ जानुहुन्छ थाहा हुँदैन। तर जुन एउटा अहिले पछिल्लो समय आइरहनु भएको र उहाँहरूको आफ्नो छुट्टै खालको छ। अब अहिलेको जेनेरेसनले त्यही खालको परिवेश मन पराइदियो, तर त्यो जेनेरेसनले देवीहरूलाई नै खोजिरहेको छ कि होइन। र म भन्छु जस्तै अहिले चरीजेलैमा विष्णु दिदीको एउटा राम्रो बन्यो, देवीहरूको नि यस्तै खालको हुने हो कि होइन। त्यसैले देवीहरू चाहिँ सधैँ देवीकै रूपमा बस्नु भएको छ, एकदम हामीलाई चाहिँ आनन्द लाग्छ।
विष्णु माझी विष्णुकै रूपमा होइन?
हो हो,
ओके देवी भाउजू, तपाईँको कतिको राम्रो थियो विष्णु माझी दिदीसँग, के थियो कस्तो थियो सम्बन्धहरू,
सम्बन्ध त्यस्तो नजिकको पनि होइन, टाढाको पनि होइन।
आइहेलो।
हाई हेलो ठिक्क साथी।
हाई हेलो, हाई हेलो, ठिक्कको।
कतिको बोल्नुहुन्थ्यो?
बोल्न पहिला त कुराकानी त अलिअलि त्यस्तो धेरै त होइन, अब पहिला त्यस्तो धेरै कुराकानी त भएको छैन, एक दुईचोटि भेट भएर सामान्य कुराकानी यस्तो गर्थ्यो है, यस्तो हुन्थ्यो गाउँमा, यस्तो हुन्थ्यो भन्ने त्यो कुरा मात्रै भयो त। ऊ विष्णुले त बिर्सी पनि सक्यो कि कुन्नी,
यस्तो होला कि मलाई चाहिँ यस्तो कल्पना मैले गरेँ है त्यो बेलाको। कस्तो कल्पना गरेँ भने अब त्यो बेला भनेको अब वर्ष धेरै वर्ष अगाडिको कुरा हो नि त।
भर्खर गाउँ लाग्थ्यो नि त,
सँगसँगै हो विष्णु माझी दिदी र देवी
अब देवी लगभग उस्तै उस्तै होला लाग्छ मलाई लाग्छ, एक दुई वर्ष अथवा त्यति पनि छैन होला जस्तो लाग्छ है देवी।
सँगसँगै हो। के उमेर के गीत गाउनु सुरु गरेको?
होइन गीत गाउनको लागि
गीत गाउन सुरु गर्नुभएको
गीत गाउन सुरु गरेको त हामीले के अरे विष्णुले र मैले सुरु गर्ने बेलामा 2-2 हजार रेटबाट सुरु गरेको के।
स्टुडियोमा गीत गाउँदाखेरि होइन?
के अरे दाइले के अरे पूर्ण गुरुङ दाई हुनुहुन्थ्यो म्युजिक एरेन्जर, जुजु गुरुङ दाई हुनुहुन्थ्यो म्युजिक एरेन्जर काठमाडौँ डिजिटलमा।
2 पछि 5 पुऱ्याउनु भयो त्यस्तै होला। काठमाडौँ डिजिटलमा त्यो बेलाको स्टुडियो नै काठमाडौँ डिजिटल नै हो टिसिएस।
अनि त्यति बेला दाईहरूले बनाइदिनु भएको रेट, अनि विष्णु माझीको नि 2000 र मेरो नि 2000 बनाइदिनु भएको त्यति बेला दाईले भनेको, मलाई त के थाहा, विष्णुको यति तिम्रो नि यति भनेर। अनि त्यति बेला चाहिँ 2-2 हजार ल्याएर गीत गाउँथ्यौँ कि हामीले, भोकल गर्थ्यौँ कि।
त्यो बेला यस्तो हो, नयाँ नयाँ बेला थियो नि त होइन।
नयाँ हो क्या सुरु गर्दा के
अब विष्णु दिदी पनि नयाँ, देवी पनि, अब मैले त पहिले दिदी दिदी भन्थेँ, त्यही भएर दिदीको भन्थेँ, अहिले उमेरले चाहिँ तलमाथि छौँ हामी होइन।
15 वर्ष अगाडि के
15 वर्ष अगाडि त्यही 15-16 त्यस्तै होला।
15 वर्ष अगाडि जस विष्णु माझी दिदी र देवी दिदी सँगसँगै नै निरन्तरता हुनुभयो।
61 साल र अहिले 77 भनेपछि कति भयो र 61 सालतिर के
त्यही हो, मैले सुरुवातमा जुन भने नि 60-61 यस्तै हो। अब हामी पनि, म 60-61 60बाट रेडियोमा लागेँ, त्यही बेलादेखि देवीहरूको भनेर गीत बजाउन लागेँ जस्तो लाग्छ होइन। अब विशेष गरी धेरै पहिलो उसमा चाहिँ पहिला विष्णु माझी अनि देवी घर्ती भन्ने आउँथ्यो। त्यसपछि बिस्तारै बिस्तारै टिका पुनहरू, पूर्णकलाहरू, त्योभन्दा अगाडि त अब शर्मिला दिदीहरूको, त्यसपछि लक्ष्मी नेउपानेहरू, बिमा दिदीहरूको त्यो खालको एउटा माहौल थियो। त्यसपछि चाहिँ दोस्रो पुस्ता जस्तो लाग्छ मलाई देवीहरू चाहिँ
हामी आउने बेलामा बिमा दिदी, लक्ष्मी दिदी, शर्मा दिदीहरूको एकदम
एकदम चल्नु भएको थियो
आइसक्नु भएको थियो है?
होइन धेरै चल्नु, उहाँ त धेरै सिनियर, गाउँमा सुन्थ्यौँ हामी, उहाँहरूकै गीत सुनेर अनि गाउन सिक्या हो कि।
उहाँहरू चर्चित
जस्तो देवी दिदीलाई पहिला र अहिलेकोमा चाहिँ के फरक पाउनुहुन्छ चन्द्रमणि दाईले चाहिँ?
मैले अन्तर केही पनि पाउँदिनँ। मैले जस्तो देवी आजभन्दा 17-18, 16-17 वर्ष अगाडि देखेँ त्यस्तै देवी लाग्छ आज पनि मलाई चाहिँ।
अलि बोल्छु भयो आजकल त, अलि ए
होइन त्यो बेला चाहिँ बोल्न पाउँदैन, जे पनि होइन, जस्तो पनि जे पनि ए दाजु हो भन्ने खालकोले बोल्थ्यो होइन। अलिकति आज चाहिँ यो समय सँगसँगै संसार माध्यमको विकासले अब अलिअलि भयो भने बोल्नुपर्छ भनेर होला होइन।
अलि बोल्न सिकेछु।
अनि त्यसरी बोल्ने। अनि हामी चाहिँ कार्यक्रममा जब अब त्यस्तो खालमा अब देवी गइसकेपछि अब देवीले के बोल्ने होला भने जस्तो हामीलाई खुल्दुली हुन्थ्यो कि।
तर देवी भाउजूलाई त झन् झन् पछि पछि यङ यङ देख्दै गइरहेको छौँ है हामीले।
कताबाट?
हो के हो राज दि भन्दैछु त कि टिकटकको असर हो कि?
पछाडिबाट हेर्दा
दाइको र दिदीको टिकटक हेर्नुपर्छ होइन, आम्मामा यति रमाइलो डान्स, अनि त्यसपछि त्यो कमेडीहरू हुन्छ नि, जे पनि गरेको छ।
डान्सको जोस होइन?
अनि
मैले देवीलाई सोधेँ जस्तै टिकटकमा त्यो डान्स गर्दा चाहिँ राजुले जित्ने हो कि देवीले जित्ने हो त त्यसमा चाहिँ?
ल आज दाइले प्रश्न गर्दै हुनुहुन्छ है,
त्योमा त जितको त जित र हारको त हुन्न क, जान्ने त उही हो मभन्दा डान्स त
अब छोरा पनि आइसक्नुभयो, छोराले पनि सेम एक्टिङ गर्ने भने छोराको पनि
तपाईँलाई त छोराले टप्न थालिसक्नु भयो।
मान्दैन। अनि छोरोलाई त छोरो त के नाच्ने गाउनेदेखि त एकदम टाढा टाढा भाग्न खोज्छ, मान्दैन छोरो त, जबरजस्ती गराउने हो।
देखिरहेको थिएँ मैले।
ओके, हामी देवी भाउजूको चाहिँ एनीबडी गीत सुन्छौँ नि यति बेला। अघि नै घाँटी एकदमै सफा बनाउँदै हुनुहुन्थ्यो,
सुन्ने अघि नै ठिक पारेको थिएँ, फेरि बिग्रिसक्यो। बाटो छेक्यो आँसुका धाराले, हाँस्न पाइन म कर्म हाराले, मेरो त भाग्य नै खोटो छ अरे। ए नि बरै हो नि बरै, आयो कोरे खाने छोटो छ अरे, आयो कोरे खाने छोटो छ अरे। हो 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 ल ल ल ल ल। अब त्यो लास्टमा एक ठाउँमा मेलोडी बिर्सेर मरेँ। ल
तर एकदमै मिठो गाउनुभयो। तपाईँ रुन थाल्नु भएको?
हजुर, thank you so much.
होइन
कतै भाउजूको गीतले मेल त खाएन?
होइन, मन त छुन्छ नै शब्दहरूले।
ऊ त गाउने पनि मोडल पनि गर्ने, त्यहाँ त फेरि अब मोडल गर्न आइहाल्छ फेरि नि एक्टिङ।
त्यस्तो त होइन, अब शब्दले मन त छुन्छ नै, फेरि त्यो आँखा चाहिँ रसाइहाल्छ कि।
के सम्झिनु
अनि आँखा पनि कस्तो यहाँ मलाई भिजाइरहेको थियो, अनि यही बेला कस्तो
तपाईँलाई कतिको भाउजूको शब्दले कतिको लाइफमा मेल खान्छ?
अब मेल नखाने त कुरै छैन, एक त अब यस्तो गीतहरूमा पहिलादेखि काम पनि गरिआएको होइन, अब कि गीत सङ्गीतमा नभए भए अब धेरै बुझ्थेन होला। दिदीको मैले गीतहरू पनि गरेको छु होइन, एकदम धेरै मनपर्छ क्या। मैले पहिल्यैदेखि चिन्थेँ दिदीलाई। मैले सबभन्दा मलाई के अरे त्यो हुन्छ नि दिदीको कोदो रोप्दा लागेको पिरती भन्ने कि यस्तो मन पर्थ्यो क्या।
हाँस्न सिकायो नि हो, हाँस्न सिकायो नि हो, मन पर्ने मलाई थाहा छ क्या।
अनि त्यसपछि दिदीलाई थाहा छ मेरो दिदीलाई मेरो फेभरेट गीत थाहा छ है दिदी।
अनि वर्ष दिनको
मैले दिदीलाई अनि बेला बेलामा हामी टिकटक लाइभमा बसिरहेको बेलामा दिदी मलाई हजुरको फेभरेट गीत गाइदिनु, मेरो फेभरेट गीत गाइदिनु भन्दाखेरि दिदीले अँ तिम्रो फेभरेट गीत गाउँछु ल हिजो के अरे हाँस्न सिकायो भनेर भन्छिन्छ कि। एकदम धेरै मनपर्छ मलाई, किनभने अहिले त अझ अभिनय पनि गर्न पाएको छु होइन, अनि फेरि पहिल्यैदेखि फ्यान पनि थिएँ कि म, एकदम मनपर्छ दिदीको गीत।
सँगै अहिले देवी भाउजूसँगै हुनुहुन्छ?
सँगै दिदीसँग मतलब हुन्छ नि हामी अब बच्चा बच्ची स्कुलमा पढ्दाखेरि अब सानो उमेरमा हो नि त हामीले दिदीहरूलाई चिनेको। अब त्यति बेलामा सोच पनि थिएन दिदीहरूसँग भेट हुन्छ भनेर, अब अहिले सँगै हुन पाउँदा एकदम खुसी खुसी लाग्छ होइन ती।
म पनि तिम्रो जस्तै केटाकेटी नै भएर हिँड्ने फेरि, मलाई बुढी नबनाऊ।
भाउजू तर सबैसँग घुलमिल हुन सक्ने गायिका हुनुहुन्छ फेरि होइन?
एकदम मैले धेरैजना गायिकाहरूसँग सङ्गत गरेको छु होइन, तर एकदम बच्चापन, एकदम खुल्ने, एकदम हुन्छ नि म यस्तो होइन भनेर हाम्रै लेभलमा के त्यो हुन्छ नि हामीलाई एकदम आउट फिल नगर्ने गायिका चाहिँ मैले देवी घर्ती दिदीलाई भन्छु। किनभने
होइन, एउटा नि अलि ठुल्ठुला लेजेन्डहरूसँग हुन्छ नि, अलि एकदम अलि ठुल्ठुला मान्छेहरूसित चाहिँ म घुलमिल हुन सक्दिनँ क्या फेरि, ठुल्ठुला मान्छेसित चाहिँ सक्दिनँ।
दिदी अब होइन ठुल्ठुला मान्छेसँग भन्दा पनि आफूभन्दा सानो मान्छेले त खोजिरहेको हुन्छ नि त होइन, दाइ ऊ मान्छे हामीसँग बोलोस्, जस्तो हामीभन्दा नि अर्को मान्छेले हामीसँग बोलिराखोस् भन्ने हुन्छ। तर दिदी चाहिँ त्यस्तो जति जति दिदीको त्यो अब गीतहरू छ नि त एटिट्युडमा त बस्न सक्नुहुन्छ नि, तर दिदी त्यस्तो हुनुहुन्न कि सधैँभरि यस्तो रहनु ल मेरो दिदी।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई?
अब सबैभन्दा पहिला त धन्यवाद हामीलाई यो सहभागी गराएर यसरी बोल्ने एउटा अवसर होइन। त्यही हो, विशेष गरी म चाहिँ लोकदोहोरीकै प्रोग्राम चलाउने भएको हिसाबले नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई सदैव माया गरिदिनुहोस्। लोकगीत र सङ्गीतमा हाम्रो माटोको सुगन्ध छ र हामी भोलि जहाँ गए पनि नेपालको संस्कृति हो है भन्ने खालको चाहिँ एउटा पहिचान हामीले दिन सकौँ, यही नै म भन्न चाहन्छु। र अब तिज आउँदैछ होइन, दिदीबहिनीहरू सबैलाई शुभकामना छ।
चेलीहरूलाई दाइ खै त तर्को त चेलीहरूलाई दरको लागि होला नि विशेष।
दरलाई निम्ता गरौँला नि, दरको निम्ता बाँकी छ नि होइन देवी बहिनी?
ए ल
त्यही त नि।
माइती
पर्खेर बस्ने है दिदी, ल चाहियो नि त।
चाहियो नि त, चाहियो नि त।
दरको निम्ता बाँकी छ, अब अहिले निम्ता भयो फेरि बोलाउँछु नि।
के अरे लास्टमा धेरै धेरै धन्यवाद मेगा स्टार, अनि त्यसपछि हजुरलाई पनि अनि सम्पूर्णलाई, र विशेष धन्यवाद साधना म्युजिक अवार्ड, एकदम राम्रो भयो, एकदम सभ्य भव्य भयो होइन।
माइती बिनाको तिज कसले हुन्छ?
अनि त्यसपछि अनि विशेष धन्यवाद हामीलाई यति धेरै अब हामी बोलिरहेको क्यामराम्यानलाई विशेष मलाई नाम थाहा छैन त्यसलाई पनि भने, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सामना शाहलाई, साधना म्युजिक अवार्ड, र अर्को वर्ष पनि अझै राम्रो होस्। मलाई लास्टमा बिर्सेको मार्थ्यो होला, मैले यो गीतबाट सानी मायालु गीतबाट पाएको छु, ऋषि खड्का दाईको गीत हो, मैले र आशिरले अभिनय गरेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु ऋषि खड्का दाईलाई, सम्पूर्ण टिमलाई।
भाउजू के भन्न चाहनुहुन्छ?
हजुर
खै दिदी भने हुन्थ्यो खालि भाउजू।
एकछिनै नाकमा चिल आयो झन् यही बेला खै ल ल।
खिच्नै हो पनि।
भ्याउनु न।
हामी अन्तिममा छौँ होइन। अन्तिममा त आज हाम्रो खासमा त अब जमघट गराइदिनु हुने साधना म्युजिक अवार्डको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है उषा बहिनी। अनि त्यहाँबाट त अरू त ऊ दाइले भनेको जस्तै सबै दाइ दाइ भने नि त झप्पै आयो दाइ भन्नु अहिले त चन्द्रमणि दाइले भनेको जस्तै सबैजनाले माया गरिदिनु होला हामीलाई, लोकदोहोरी गाउने गायक गायिकालाई, कलाकारहरूलाई, लोकगीत सङ्गीतलाई माया गरिदिनु भयो भने त हामीलाई यसै माया गरेको भयो नि सबैजनालाई एकदमै। अनि त्यहाँ खिच्ने भाइलाई बेसै धन्यवाद।
हजुर, त्यही हो, सबैले भने जस्तै सबैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई खिच्ने क्यामेरा।
विशेष गरी चाहिँ साधना म्युजिक अवार्ड सामनाजीलाई, अनि हामी धेरै पछि सबैसँग भेट भयो है, अनि एकदमै खुसी लागेको छ। मन्चरी गीतबाट चाहिँ अवार्ड पाएँ। यो गीत चाहिँ स्वर मेरो आफ्नै अनि योगेश काजी दाईको, मोडलमा चाहिँ म आफै अनि दुर्गेश दाई हुनुहुन्थ्यो।
त्यही हो, thank you so much. विशेष गरी तिमीलाई अनि क्यामेरामा हुनुहुने हाम्रो दाजुलाई अनि मेगा स्टार हेरेर बस्नुहुने सबैजनालाई।
मैले त अवार्ड पाएको भनेर भन्नै बिर्सेछु नि त। मैले त अवार्ड पाएको,
अवार्ड ल्याइदेऊ क्या है, देवीलाई अवार्ड ल्याइदेऊ।
अवार्ड यता पछाडि राखेको थिएँ, मैले त अवार्ड पाएको भनेर भन्नै बिर्सेछु। जमघट गराइदिनु चाहिँ भने होइन भनेछ।
भनिसकेको थिएँ मैले।
आइसक्यो, अवार्ड आइसक्यो ल।
ए मेरो अवार्ड यहाँ छ है। यो अवार्ड पाएको चाहिँ मैले बनकिचरी गीतबाट हो। अनि त्यहाँबाट यो गाएको चाहिँ अर्जुन सापकोटा भाइले र मैले लेखेको चाहिँ कृष्ण बस्याल, भाका चाहिँ अर्जुन सापकोटा भाइको, अनि मोडल चाहिँ राजु ढकाल र करिश्मा ढकाल।
मेरै बुढा भन्छ न राजु ढकाल मेरै बुढा।
हो किन सबै ठाउँ भनिदिनु पऱ्यो र भनेर नि, त्यही भएर ल धन्यवाद।
लोकदोहोरीको क्षेत्रमा देवी घरती राजु ढकालको भने सबैलाई थाहा छ नि होइन?
भ्याइयो।
राजु ढकाल देवी
होइन कोहीलाई त थाहा हुन्न रहेछ,
राजा रानी
राजा रानी।
छैन रहेछ कसैलाई त थाहा नभएको मान्छेहरू पनि भेटाउँछु मैले धेरै।
हो र? के भन्नुहुन्छ र?
साँच्ची हो।
अब यत्रो धेरै मिडियामा हुनुहुन्छ होइन?
होइन त, होइन राजु ढकालले देवी घरती चिनेको, तर बुढाबुढी हो भनेर नथाहा पाएको पनि धेरै हुनुहुन्छ।
ए ओके, हुन्छ, यहाँ चारजनालाई धेरै धेरै धन्यवाद।
हो या
हस्, धेरै धेरै
हस्, धन्यवाद।
Okay,
ल धन्यवाद
धन्यवाद।
thank you so much.
धन्यवाद धन्यवाद।